बिहिबारदेखि जारी 14औं जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको औद्योगिक प्रदर्शनी मेला सकिएको छ। स्वदेशी उत्पादनमा पनि नेपाल आत्मनिर्भर छ भन्ने उदाहरण प्रस्तुत गर्दै मेलाको समापन गरिएको हो। मुलुकमा स्वदेशी उत्पादन पनि कम छैनन् भन्ने गतिलो उदाहरण प्रस्तुत गरेको छ जुत्ता तथा चप्पल उद्योगले यसपटक। प्रदर्शनीमा सहभागी उद्योगीहरु नै खुलेर विदेशी सामग्रीलाई सहजै टक्कर गर्न सकिने बताउँछन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 14औं जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको औद्योगिक प्रदर्शनीले स्वदेशी वस्तुहरूको उत्पादनलाई बढावा दिएको छ। आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग भन्ने मूल नाराका साथ सुरु भएको प्रदर्शनीमा राखिएका स्वदेशी उत्पादनले नेपाली उपभोक्ताको आकर्षण बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले स्वदेशी उद्योगले अर्थतन्त्रमा निर्वाह गरेको भूमिकाबारे चर्चा गर्दै सरकारले स्वदेशी उद्योगको लागि वातावरण र लगानी मैत्री नीति बनाउन आवश्यक भएको बताउनुभयो।
समृद्ध नेपाल बनाउनेका आधारहरूमा उत्पादनमूलक उद्योगहरू पनि एउटा प्राथमिकताको एउटा आधार हुन् र यसलाई साँच्चीकै अगाडि बढाउनको लागि विभिन्न जुन त्यहाँ हुने चाहिने कुराहरू छ त्यसको लागि पनि हामीले सरकारलाई सल्लाह दिने र सँगै मिलेर अगाडि बढ्ने भनेर हामी भनिरहेका छौँ।
राज्यले स्वदेशी उद्योगलाई हेयभावले हेर्ने गरे पनि उद्योगी आफै बामे सर्दै गरेको फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रविन कुमार श्रेष्ठको भनाइ छ। उद्योगीहरूले नेपालमा विभिन्न ब्रान्डका स्वदेशी जुत्ता चप्पल तथा छालाजन्य वस्तुको उत्पादन गरी विदेशबाट आयात हुँदै आएको सामानको अन्तर घटाएका छन्।
यो औद्योगिक प्रदर्शनी हामीले किन गर्यौँ भन्ने कुरामा मैले बारम्बार पत्रकार मित्रहरू तथा हाम्रा यहाँ भिजिट गर्न आउनुहुने राजनीतिक व्यक्तित्वहरू, सरकारी कर्मचारीहरू, उहाँहरू सबैलाई हामीले हाम्रो एउटा मेला यो प्रदर्शनीको उद्देश्य राख्ने हामीले मौका पायौँ र यस एक्जिबिसनमा विभिन्न राजनीतिक दलका नेताज्यूहरू, पूर्व मन्त्रीज्यूहरूको यहाँ 6 दिनको अवधिमा लगभग 19-20 जना उहाँहरूले चाहिँ अवलोकन गरिदिनु भएको थियो। उहाँहरूले अवलोकन गरिदिएको भरमा मात्रै पनि हामीले हाम्रो वस्तुस्थितिको बारेमा जानकारी गराउने मौका पायौँ।
प्रदर्शनीमा नयाँ डिजाइनका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू अवलोकनका लागि राखिएका छन्। देशभर छरिएर रहेका साना मझौला एवं ठूला उद्योगहरूद्वारा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरूको सबै उत्पादनहरू एउटै छानामुनि पाउँदा अवलोकनकर्ताहरू निकै खुसी देखिएका थिए। उद्योगीहरूले जुत्ता उद्योगको विकासको लागि फुटवेयर जोनको विकास गर्न सरकारको ध्यानाकर्षण गराउँदै न्यून बीजकीकरण सहित विदेशी जुत्ताहरू आयात हुने गरेको भन्दै त्यसलाई रोक्नुपर्नेमा जोड दिएका छन्। प्रदर्शनीमा न्यूनतम 300 रुपैयाँदेखि 12,000 रुपैयाँसम्मका उत्पादनहरू राखिएका थिए। सरकारले उद्योगहरूमा अनुदान, विद्युत तथा सुरक्षाको व्यवस्था मिलाउने हो भने नेपाली उत्पादनले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने आयोजकको भनाइ छ।